हेलो, 24वटा बाँसुरी अस्ट्रेलिया पठाउन लागेको गङ्गा सरको लागि फुल सेट बाँसुरीहरू। यो चाहिँ सी बेसदेखि बी स्मलसम्म 24वटा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24। सङ्गीतमा 12वटा सुर हुन्छ। 12वटा सुरमा चाहिँ यो 12वटा सुरको दुई दुईवटा बाँसुरी, एउटा सुरको दुईवटा बाँसुरी, बेस ट्रेबल। यो सी बेस, यो C small, C sharp, C sharp small, bass र ट्रेबल। बेस र ट्रेबल भनेको चाहिँ कस्तो हो भने तपाईहरुलाई बुझाउँदाखेरि सजिलो बुझ्ने तरिका, लेडिज भोइसहरू चाहिँ तिखो आउँछ, तिनीहरू चाहिँ ट्रेबल हो। अनि बेस भनेको चाहिँ केटाहरूको चाहिँ आवाज धोद्रो हुन्छ, त्यस्तै मोटो आवाज आउनेहरूलाई चाहिँ बेस भन्छ। यो बाँसुरीहरू चाहिँ सबै म तपाईहरुलाई बजाएर सुनाउने छु, देखाउने छु ल। Thank you very much. मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सेयर गरिदिनुहोस्। तपाईहरुलाई पनि चाहियो भने चाहिँ वाट्सएपमा 9803270216 मा वाट्सएप गर्नु होला है त। गङ्गा सर, ल तपाईलाई पठाउन लागेको 24वटा बाँसुरी चाहिँ सबै बाँसुरी म बजाएर चेक गर्दैछु। सुरुमा चाहिँ सबैभन्दा ठुलो यो सी बेस र यो सी स्मलको बाँसुरी, सी मिडल पनि भन्छौँ, तर सुरुमा सिक्दा चाहिँ यही बाँसुरीबाट म पनि सुरु गरेको थिएँ, सी मिडल। यो चाहिँ सी बेस धेरै ठुलो हुन्छ। अब यहाँ प्रत्येक बाँसुरी सुर पेटिका तानपुरामा बजाउँदै चेक गर्दै गर्छु ल। यो सी बेस, यो चाहिँ 37.5 इन्च लगभग। यो चाहिँ सी मिडल। मैले सुरुमा सिक्दा चाहिँ यो सी मिडलबाट सुरु गरेको थिएँ सिक्नको लागि। तपाईँलाई पठाउने यो सी मिडलको बाँसुरी। यो चाहिँ अलिक धेरै ठुलो छ, बजाउन गाह्रो गाह्रो हुन्छ, धेरै प्रयोगमा पनि आउँदैन, धेरै कम प्रयोगमा आउँछ। तर सी बेस बाँसुरी ठुलो मोटो आवाज आउँछ, बजाउन अलिक गाह्रो हुन्छ यो चाहिँ। अभ्यास पनि मेरो चाहिँ यसमा अभ्यास गर्ने बानी पनि नभएर यो दुईवटा चाहिँ मैले बजाएर चेक गरेको छु। अनि यो पछि आउँछ सी पछि सी सार्प हाफ स्केल। यो तपाईलाई पठाउन लागेको सी सार्प बेस। यहाँदेखि उँभो चाहिँ म राम्रै सजिलै तरिकाले बजाउन सक्छु। यो चाहिँ सी सार्पको सानो र बेस बाँसुरी। अब यसलाई सानो बजाउँदाखेरि तीको आवाज, मोटो आवाज, बेस ट्रेबल भनेको त्यही हो। यस्तो। अब यो सी सार्पको भयो, सी सार्पको बेस ट्रेबल बाँसुरी, यो दुईवटा। यहाँदेखि उँभो चाहिँ म सजिलै बजाउन सक्छु। सी सार्प सी बेस चाहिँ अलिक मलाई बानी पनि छैन। यो चाहिँ फुल सेट गङ्गा सरको लागि अस्ट्रेलिया पठाउन चारवटा चेक गरेँ, अझै 20वटा छ।
अब डी स्केल, सी सार्प पछि डी स्केल आउँछ। डी स्केलको पनि दुईवटा बाँसुरी। हा यो गङ्गा सर तपाईँको लागि पठाउन लागेको। हा मोटोमा यसलाई सानोमा बजाउँदाखेरि अब मोटोमा तिरिरी मुरली बजाउन कस्तो सुन्ने रहेछ मोटो आवाजमा। अब यसलाई नै सानोमा तिरिरी मुरली बजायो। ल डी पनि मैले बजाएर चेक गरेको छु तपाईँलाई पठाउने बाँसुरीहरू। डी पछि आउँछ डी सार्प। डी सार्पको पनि दुई दुईवटा आउँछ बाँसुरी, फुल सेटमा दुई दुईवटा। ल हाम्रो अस्ट्रेलिया पठाउन लागेको यो डी सार्पको सानो, यो बेस र ट्रेबल दुई दुई दुईवटा। अब यसलाई सानोमा मलाई बाँसुरीले रुवायो। न न न न न। ल डी सार्पको बेस र ट्रेबल पनि बजाएँ। डी सार्प पछि आउँछ ई स्केलको। ई स्केलको पनि दुई दुईवटा बाँसुरी तपाईँलाई पठाउने, यो ई स्मल, यो E bass, E bass, E small. सुरपेटीको यो ठुलो बाँसुरी है ई। अब यो रामदेव फुललाई चाहिँ यो ई बेसमा बजाएँ। अब यो सानो बजाउँदाखेरि ल ई इको पनि चेक गरेँ। अब एफ स्केलको पनि दुई दुईवटा आउँछ, यो एफ स्मल, यो एफ बेस। एफको यो एफ बेस है।
सानोमा बजाउँदा। यो एफ स्केल चाहिँ अब तपाईले सीमा बजाउनु भयो भने मलाई पूर्वेली गीतहरू बजाउनुलाई अघि मैले तपाईको लागि तयार यो सी स्केलको मलाई सा मानेर यसलाई मलाई सा मानेर एफ स्केल बजाउन सक्नुहुन्छ। ल अब अर्को चाहिँ एफ सार्प, एफ सार्पको पनि दुईवटा बाँसुरी आउँछ, यसको बेस र ट्रेबल। यो सानो यो ठुलो। यसलाई यो सानो बजाउँदाखेरि एफ सार्पको बेस र ट्रेबल। एफ सार्प पछि जी, जी र एफ सार्पको बिचमा चाहिँ हाफ स्केल फरक। ल तपाईलाई पठाउन लागेको यो जी को सानो, यो जी को ठुलो बाँसुरी। अब तपाईले जी स्केल चाहिँ हैन अब कुन कुन स्केलमा बजाउन सक्नुहुन्छ भन्दाखेरि मेजर छ भने तपाईले अब एउटा डी स्केलमा यो अब डी स्केलको यो सुरपेटिका चाहिँ जी, अब तपाईले डी स्केलमा मलाई सा मानेर र मलाई सा मानेर डीमा, अर्को चाहिँ पलाई सा मानेर सी स्केलमा, प सी स्केलको प चाहिँ जी, यो अब तिमी तारावीर अब सीको पलाई सा मानेर बजाउँदा अब तपाईले जीमा बजाउनु पर्यो भने अब तिमी अब सालाई सा मानेर पलाई, यसरी पनि तपाईले जीलाई चाहिँ पलाई सा मानेर मलाई सा मानेर पनि बजाउन सक्नुहुन्छ। अब अर्को जी सार्पको यो चाहिँ तपाईलाई पठाउने जी सार्प, यहाँदेखि चाहिँ अब सानोमा चाहिँ अति सानो हुँदै आउँछ। जी सार्पको सानो बेस यो।
अब यसलाई ट्रेबलमा बजाउँदा यो धुनलाई तिखो बज्छ, यो मोटो बज्छ। बेस र ट्रेबल भनेको यही हो। ल, यो दुईवटा मैले जी सार्प बेस र ट्रेबल, यो ट्रेबल र बेस चाहिँ मैले बजाएर चेक गरेँ। अब जी सार्प बेसलाई पनि तपाईँले सी सार्पको पलाई सा मानेर होइन, ल यो सी, यसको प सी सार्प जी सार्प बज्छ। सी सार्पको प जी सार्प बज्छ, डी सार्पको म पनि जी सार्प बज्छ। तपाईँले त्यसरी टेक्निक लगाएर बजाउन सक्नुहुन्छ। अर्को आउँछ ए स्केल। ए स्केलको बाँसुरी पनि सानो ठुलो दुईवटा, यहाँदेखि चाहिँ एकदम सानो हुँदै आउँछ क्या। यो तपाईँले पठाउनु लागेको ए स्केलको बेस र ट्रेबल, यो सानो ठुलो है। अब यसलाई नै सानो बजायो भने अब यसलाई सी एलाई तपाईँले अघि डीको बाँसुरीमा है, डीको बाँसुरीमा तपाईँले प, यो डीको प चाहिँ ए बज्छ फेरि। ल धेरै धेरै टेक्निक लगाएर यसरी बजाउन सकिन्छ है। अब आउँछ ए सार्प। ए सार्प भनेको ए भन्दा हाफ स्केल तिखो बज्ने, अब सार्प भनेकै तिखो। यसको पनि दुईटा। अब यहाँदेखि चाहिँ सानो हुन्छ, यिनीहरू चाहिँ अलिक औँला अट्न पनि गाह्रो हुन्छ होला, हामी बजाइराख्नेलाई त त्यति समस्या हुन्न। ए को बेस र ट्रेबल। अब यसलाई पानको पातलाई सानो बजा। अब ल है, यो ए सार्पको सानो ठुलो। अब अन्तिम छ, मैले 22वटा चेक गरिसकेँ, अब 23 र 24। यो चाहिँ सेटमा आउने सबैभन्दा सानो बी स्केल र यो बीको बेसै भन्छु म त। अब एक स्केल चढ्छ है, बी पछि त सी आइहाल्छ। मैले 24वटा बजाइसकेको छु। अब यसलाई सानो बजा। अब मोटो र पातलो आवाज आउने। मैले चाहिँ यो लगभग 24वटा बाँसुरी चाहिँ प्रत्येक बाँसुरी मैले चेक गरिसकेको छु।
यो चाहिँ मैले अस्ट्रेलिया पठाउन लागेको बाँसुरीहरू हो यो सबै बाँसुरी। अनि यो बाँसुरीहरू चाहिँ मैले आफैले बनाएको। यसमा सबैभन्दा ठुलो चाहिँ यो सी बेस, यो चाहिँ मलाई नि अलिक बजाउन गाह्रो हुन्छ। अनि यो सबै बाँसुरीहरू चाहिँ मैले बजाएर यो सुर पेटिकामा चेक गरेर मैले पठाउँदैछु। Thank you sir, मेरो बाँसुरी अर्डर गरिदिनु भएकोमा। मैले स्क्रिनमा उहाँको फोटो पनि राखिदिएको छु। फुल सेट लिँदा यो हार्डकभर ब्याग, यो ब्याग बोक्ने ब्याग पनि अनि आउँछ। यसलाई चाहिँ यो नरम कपडाभित्र हालेर म पठाउँदैछु। Thank you, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है त।